त्यो बेला त्यो निजीकरणमा लगेको छाला उद्योग कारखानाको बारेमा एमाले घाँटी सुकाई सुकाई कङ्ग्रेसको विरोध किन गरेको रहेछ?
त्यो गलत कुरा थियो होइन वास्तवमा के थियो भने होइन, त्यो गलत थियो, त्यो नबुझेरै गरे हो, त्यो नबुझेर गरे हो।
पार्लियामेन्ट किन विरोध गरेको रहेछ? डबल स्ट्यान्डर्ड रहेछ, डबल स्ट्यान्डर्ड हो।
कति म डबल स्ट्यान्डर्ड पनि भन्दिनँ
त्यसो भए कङ्ग्रेसले त्यो बेलामा ठिकै निर्णय गरेको रहेछ भनेको हेटौँडा कपडा अथवा यी जति पनि जसोकाहरू
होइन नि तपाईँ, होइन त्यसको पछाडिको एउटा कारण त्यो पनि नचलेर हो, त्यसको कारण म भन्छु। अनि त्यो चाहिँ
संसारमा कहीँ पनि त्यस्ता संस्थाहरू सरकारले चलाउन सक्दैन, चलेका छैनन्।
पछिल्लो समय चल्दैन, किन भन्दा म त्यसको पनि बताउँछु कि म होइन, जस्तो उदाहरणको लागि 1930s अगाडि ग्लोबल्ली के थियो इकोनोमिक प्रिन्सिपल भन्दाखेरि लिबरल इकोनोमी भन्थे हो, बजारको कुरा बजारले गर्नुपर्छ।
अहिले दृष्टान्त दिनुभयो। अन्डरस्टुड।
तर 1930s क्राइसिसपछि के भयो भने क्यापिटलिस्ट कन्ट्रीभित्र पनि ठुलो क्राइसिस आयो र किन्सले आएर के भने नि बजारले मात्रै गर्दैन, वेलफेयरको कुरा पनि जोड्नुपर्छ, सरकारले हस्तक्षेप गर्नुपर्छ। त्यसपछि 1936 पछि सरकारले हस्तक्षेप गर्नुपर्छ भन्ने पोलिसी भयो र वर्ल्ड ब्याङ्क 1944मा बन्दाखेरिमा त्यसले लिबरल वेलफेयर चाहिँ इकोनोमीको प्रिन्सिपल चाहिँ अगाडि सार्यो ग्लोबल्ली। त्यो अमेरिकाले गर्यो, अमेरिकाको अगुवाईमा वर्ल्ड ब्याङ्क उसैले बनाएको। त्यो लिबरल वेलफेयर इकोनोमीको चाहिँ 70मा गएपछि त्यो चाहिँ फेल खायो। त्यस बेलासम्म अमेरिकामा पनि निकै ठुलो चाहिँ के भने मात्रामा यस्ता कारखानाहरू सरकारले चाहिँ के भने फन्ड गर्थ्यो, सरकारको चाहिँ स्वामित्वमा सञ्चालित हुन्थ्यो। 70s पछि जब चाहिँ भियतनाम वारपछि उनीहरूको इकोनोमी चाहिँ के भने त्यसले नधान्ने भयो, त्यसपछि उनीहरूले युनिल्याटरली त्यो पोलिसी विथड्र गरेर प्राइभेटाइजेसन र फाइनेन्सियल्ली के गर्यो भने फाइनेन्सियल लिबरलाइजेसनको बाटोमा गए। अमेरिकाका कर्पोरेसन बाहिर लिएर जाऊ, पैसा लिएर जाऊ, उतै कारखाना खोल, उहाँका सामान मात्रै लिएर आऊ, जहाँ र मेटेरियल के अरे र लेबर चाहिँ सस्तो पाइन्छ त्यहाँबाट चाहिँ उत्पादन गर भन्यो। अमेरिकाको त लेबर महँगो भयो। त्यसपछि विश्वव्यापी रूपमा उसले
अहिले खेत त्यहाँ कृषि उत्पादन क्षेत्रमा काम गर्ने मान्छेको अभाव छ।
अभाव छ, अब मेसिनमा गए, त्यस हुनाले अर्को बाटो गर्दैछन् र एकदमै एक्सेसिभ रूपले चाहिँ के भनेदेखि लेबर महँगो भएपछि उनीहरू बाहिर गए। बाहिर गइसकेपछि उनीहरूले के भन्यो भने यो अब सरकारले चलाएर चल्दैन। अनि उनीहरूले यो पोलिसी कहाँ बनाए? वर्ल्ड ब्याङ्कले नै अब के भने ग्लोबल पोलिसी बनायो। अब हाम्रो चाहिँ ब्युरोक्रेसी चाहिँ यहाँको कम्युनिस्ट होइन, वामपन्थी होइन। मैले किन चाहिँ यहाँ चाहिँ पछाडि देखेँ भने हिजो राजा महेन्द्रले ल्याएको पोलिसी पनि त्यो वर्ल्ड ब्याङ्कको पोलिसी थियो, उनको निजी विचार थिएन। कति मान्छेले के बुझिया छन् भने यो त राजा महेन्द्रले ल्याएको चाहिँ देश बनाएको हो, यस्तो हो। त्यस बेला वर्ल्ड ब्याङ्कले नै के गर्यो भन्दा यदि तपाईँले सरकारको तर्फबाट चाहिँ लगानी गरेर कारखाना खोलेन र इम्प्लोइमेन्ट जेनेरेसन भएन भने मान्छेहरू चाहिँ आन्दोलनमा जान्छन्, क्रान्तिमा जान्छन्, कम्युनिस्टहरूले सत्ता लान्छ। 1945को आसपासमा धेरै देशमा क्रान्ति भयो नि, यो रोक्नको लागि पनि इम्प्लोइमेन्ट दिनुपर्छ, सरकारले खोल्नुपर्छ।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।